धेरै फल्नु पर्यो है।
यसपालि अलि धेरै नै फलोस् है। 30 मुरी नै फलिजाओस्।
यो पालि त फल्नु पर्यो नि, अनि म आएको छु।
यो चाहिँ उसको धनी बनाउँदा एक नम्बरको ठगा हो।
किसानीको छोरा।
लग्रेको नाति हो। पौसे, म खन्ने डुल्ने।
झन्डै मार्यो गोरुले।
क्यामेराको छेउमा गुटुटु रहेछ।
के को?
असारको हल्ली नगिजाउनु अरे, चैतको बादल नगिजाउनु अरे। साह्रो नि।
हेलो, नमस्ते, सेवा, म कविता र फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु। अनि आज चाहिँ असारको 27 गते धान रोपेको चाहिँ म भिडियो लिएर आइसकेको छु फेरि हजुरहरूको माझमा। अनि आज हाम्रो खेताला छ, आज खाना पकाउने, खाजा बनाउनेदेखि लिएर लगभग 12-13 वर्षदेखि धान नरोपेको र आज चाहिँ धान रोप्ने मौका पाउँदैछु। अनि असारको 27 गते हाम्रो धान रोपेको भिडियो चाहिँ म तपाईँहरूको माझमा ल्याइसकेको छु। हाम्रो खेत चाहिँ अलिक तल हो, अनि पानी परिरहेको छ। अनि अहिले चाहिँ अलिअलि रह्यो होइन, आरी तास्नु हुँदैछ। झन्डै मार्यो गोरुले।
क्यामेराको छेउमा गुटुटु रहेछ।
मायाहरू खोइ? हाम्रो धान आज रोप्दै हुनुहुन्छ। हाम्रो खेतालाहरू हुनुहुन्छ उहाँहरू चाहिँ। सो अब हामी यामे भाइ।
हजुर।
के साह्रो गफ गर्नुभएको?
ए, गफ नि, गफ, ए, खोइ के गफ लाउँदै थियो।
बौसे होइन? अनि?
बौसे, म खन्ने डुल्ने।
यता सबै सकेर आउनुभएको? ए, अब यहाँ चाहिँ खेतालाको लागि खाजा पकाउनु पर्नेछ। त्यसको लागि चाहिँ आगो फुक्दैछु। यो चाहिँ हाम्रो सब्जी हो खेतालाको लागि। यस्तो छ हाम्रो सब्जी, यस्तो छ हाम्रो खाजा। कराईमा पनि छ चाम्रे होइन, अनि भाँडामा पनि छ हाम्रो चाम्रे खाजा। खाजा दिनु पर्यो नि त रोपारीहरूलाई। अनि यहाँ चाहिँ यसरी हामीले बनाएको जुस छ है। यहाँ जाँड छ हाम्रो, जाँड खेतालाको लागि। यो सबै खाइसक्नुहुन्छ होला प्रायः। सब्जी पनि पाक्यो, अब खेतालालाई बोलाउनु पर्नेछ। अनि म चाहिँ यता छु, धान रोपेर आएको, खाजा दिनलाई चाहिँ आएको। अब फेरि पनि धान रोप्नु जाने हो खाजा खाएर। त्यस्तो छ आजको दिन। पानी परेको अवस्था, अनि पानी परिराख्दाखेरि पनि अब के गर्नु है, धान रोप्ने समय हो। यसरी धान चाहिँ रोपिराख्नुपर्छ। धान रोपेको बेला पनि पानी परिरहेछ। हाम्रो खेतालाहरू आउनुहोस्, आउनु, आउनु, आउनु। हाम्रो रोपारीहरू आउँदै हुनुहुन्छ।
अब खाजा दिनुपर्ने।
आगोले अघाउनु पर्ने। असारको हल्ली नगिजाउनु अरे, चैतको बादल नगिजाउनु अरे। सारन।
जानेको कति मजाले भिडियो गर्दैछ, के पो हेर न, के कथा गर्नु।
हो नि।
मेरो रोपारीहरू छिटो रोप्ने खेतालाहरू हेत्तेरिका, छिटो छिटो हात चलाउनु। हजुर। कराइ रहेछ, रोप्दै हुनुहुन्छ। यहाँ। यस्तो छ होइन, हाम्रो धान रोप्दै हुनुहुन्छ। छिटै सक्ने रहेछ है आज। धान रोप्यो असारको। मैले त 10-12 वर्ष भयो होला
नरोपेको?
ए। अनि फर्स्ट टाइम रोप्दैछु। सङ्खुवासभामा आएर र पनि है। कडा है म पनि। धान रोपेर अब चाहिँ सकिन लागेको छ। अनि अब म चाहिँ गएको घर। हेर्नु सक्नुहुन्छ। ब्यान्डेज पठाइदिएको छ। अब उयो हुस्से आउँदैछ है, बादल। बादल बनेर नि हुन्छ। अब लगभग सकिन्छ। फाइनली। काकी फेरि के को भन्दै हुनुहुन्छ? के भन्नुहुन्छ अरे? यसपालि चाहिँ धेरै फल्नु पर्यो है।
यसपालि अलि धेरै नै फलोस् है। 30 मुरी नै फलिजाओस्।
यो पालि त फल्नु पर्यो नि, अनि म आएको छु। हो नि काका, डबल फल्नु पर्यो है पहिलेको भन्दा। ल। बोल्दै पो रोप्नुपर्छ त।
के हो? यसरी।
ए, घुमाउँदै बोल्नु पर्ने।
असारको 27 गते यहाँनिर खला बार्दै गरेको है।
यसपालिको 27 गते कति कुन साल हो?
यसपालिको 27 गते। ए,
2081 सालको।
भन्नै पो आएन रहेछ।
बिहिबार, बुधबार, के को बिहिबार?
बुधबार होइन, आज बिहिबार हो। आज बिहिबार। बिहिबार, बिहिबार।
बिहिबार अरे। 2 बज्यो। हजुर। बुनु बोल्दै रोप्नु त कडा। ल है, हाम्रो चाहिँ यो खला गरा अरे, अनि खलालाई चाहिँ बार लाउनु भएको अरे है। अनि धान चाहिँ हामीले काटेर पछि यहीँ राख्ने होइन त खला गरा, त्यही भएर खला गरा भनेको हो।
सालसालै यहाँनिर खला बनाउने गरेको।
अब यो साल पनि यही यो हाम्रो खेतालाहरूले खला गरालाई चाहिँ बारिदिनु हुँदैछ। मजा आउँदैछ बहिनी? बिउ त हाम्रो अलिक लामो लामो छ।
खेतमा जाने कुलो चाहिँ यो हो, यसरी जानुपर्छ है। अनि यही बाटो जानु पर्ने, यताबाट जानु। धान। यो चाहिँ हाम्रो खेतको कुलो हो। यो चाहिँ हाम्रो खेतमा पानी लाउने कुलो हो। यस्तो छ हाम्रो अर्ग्यानिक फुल हो। ओ my God, यहाँ चाहिँ लप्सी रहेछ है, लप्सीको बोट रहेछ यहाँ है। बाटोमा लप्सी, यहाँ पनि छ लप्सी। लप्सी हेर्न सक्नुहुन्छ। लप्सीको बोट यत्रो ठुलो रहेछ अनि त्यो बाटोमा झर्ने रहेछ त। सो धान चाहिँ रोप्न सक्नु आँट्नु भएको थियो। अनि म चाहिँ खाजाहरू खाएर अनि सबै सामानहरू लिएर म चाहिँ घर जाँदैछु। हेर्न सक्नुहुन्छ, म चाहिँ घर जाँदैछु। अनि अब के गर्नु है, घर जानु पऱ्यो, घरको पनि काम गर्नु पऱ्यो। अनि अघि पनि सबै कामहरू गरेर म आएको है। अब फेरि पनि म गएर घरको काम गर्नुपर्ने। सो त्यही भएर हेर्न सक्नुहुन्छ डोकोमा सामान छ। अनि आधी घन्टाको बाटो म चाहिँ यसरी हिँड्दैछु। मकै बारी बारीमा यसरी चाहिँ कोदो रोप्नु भएको रहेछ यो बाटोमा। अनि हेर्नुहोस् त मौसम, वाउ कस्तो राम्रो है मौसम, हेर्दा नै आनन्द लाग्ने। पानी परेको थियो, अहिले रहेपछि चाहिँ यस्तो हुस्सु लागिरहेको छ है, बादल आइरहेको छ। वाउ, कतिवटा डाँडा पारी हौ। साह्रै थकाइ लाग्यो, एकदमै गल्यो है, गल्यो। अनि यहाँ चौतारो रहेछ, हेर्नु सक्नुहुन्छ, ढुङ्गाको चौतारो। ओ my God, डोको छ अनि डोकोमा भारी। अनि यहाँ चाहिँ चौतारी रहेछ के ठिक्क बाटोमा। अब घर पनि यहीँ हो नजिकै, घर आइपुग्न आँट्यो होइन। अनि यहाँ चौतारो छ, अनि यहाँ चाहिँ म बिसाइराखेको छु। अनि यहाँ आइपुगेँ। अब चाहिँ लगभग घर पुगि नै सकेँ भन्दा पनि हुन्छ। कस्तो ठुलो रुख हेर्नु। आजको भिडियो चाहिँ यतिमै रहेको छ। Thank you for watching video. Bye bye.